नमस्कार दर्शक श्रोता, नेपाल सरकारले मालवस्तु ढुवानीको प्रत्यक्ष निगरानी र नियमनका लागि भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम VCTS लागू गरेको छ। राजस्व अनुसन्धान विभाग अन्तर्गत सञ्चालित यस VCTS प्रणाली लागू हुनुभन्दा पहिले मालवस्तु ढुवानी गर्दा साथमा बिल भए पुग्थ्यो, तर VCTS प्रणाली लागू भएपछि भने मालवस्तुको बिलका साथसाथै VCTS online प्रणालीबाट प्रिन्ट गरिएको अनलाइन बिलको कपी पनि साथमै बोक्नुपर्ने अनिवार्य नियम छ। अनलाइन बिल बनाउँदा केही मुख्य विवरणहरू अनलाइनमा एन्ट्री गर्नुपर्ने हुन्छ, जस्तै मालवाहक गाडी नम्बर, ड्राइभरको नाम र लाइसेन्स विवरण, मालवाहक गाडी कुन जिल्लाबाट कुन जिल्ला कुन मितिमा के उद्देश्यले प्रस्थान गर्ने हो, त्यस्तै भ्याट बिल नम्बर र बिल काटेको मिति, मालवस्तुको प्रकृति, मात्रा, भ्याट बिल अनुसार त्यसको तौल र भ्याट बाहेकको कुल रकम, मालवस्तु सप्लायर र खरिदकर्ताको प्यान नम्बर र संस्थाको नाम इत्यादि विवरणहरू अनिवार्य भर्नुपर्ने हुन्छ। यदि तपाईँ पनि ठुलो मात्रामा एक जिल्लाबाट अर्को जिल्ला बिक्री वा अन्य प्रयोजनका लागि मालवस्तु ढुवानी गर्दै हुनुहुन्छ भने अनिवार्य रूपमा अनलाइन बिल बनाएर मात्रै प्रस्थान गर्नुहोला, नत्र यात्रामा प्रहरीको फन्दामा पर्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोमा मालवाहक ढुवानीका लागि नेपाल सरकारले अनिवार्य गरेको अनलाइन बिल VCTS प्रणालीमा के कसरी दर्ता हुने, अनलाइन बिल कसरी इन्ट्री र प्रिन्ट गर्ने यसबारे चर्चा गरौँ। र यदि टेक सोल्युसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ यो VCTS प्रणालीमा कसरी रजिस्टर गर्ने र अनलाइन बिल के कसरी काट्ने त्यसको बारेमा चर्चा गरौँ। र सबैभन्दा पहिले यहाँले यो वेबसाइटमा जानुहोला, यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, यहाँले हेर्नुहोला। Vehicle and consignment tracking system, यहाँनिर माथि युजर नेम, तल पासवर्ड। यदि तपाईँले योभन्दा पहिले नै यसमा युजर आइडी बनाइसक्नु भएको छ भने यहाँले युजर नेम र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। बिर्सिनु भयो भने फरगट पासवर्डमा क्लिक गरेर तपाईँले त्यहाँ दिइएको निर्देशनअनुसार रिसेट गरेर लगइन गर्न सक्नुहुन्छ। र हामी सबैभन्दा पहिले यहाँनिर तल रजिस्टर भन्ने ठाउँमा जाउँ। यहाँ गइसकेपछि नयाँ हो भने यहाँको हकमा अब तपाईँको कुन कम्पनी, ट्रेडर्स, इम्पोर्टर के हो तपाईँले यहाँ चुज गर्नुहोला। अब मैले अदर्समा राख्छु, अब सहकारीको हुनाले यसमा राखेँ। यो तपाईँले आफू अनुकूल यसरी चुज गर्नुहोला, ट्रान्सपोर्टेसन कम्पनी अथवा अरू के हो। त्यसपछि प्यान नम्बर राख्नुपर्ने हुन्छ। फर्स्ट टाइम यसरी रेजिस्टर गर्दाखेरि यहाँ प्यान राख्नुहोला। त्यसपछि यहाँनिर स्पेसिफाई अदर कम्पनी टाइप भनिएको छ। यदि तपाईँले कम्पनी टाइपमा अदर्समा क्लिक गर्नुभयो अथवा अदर्स सिलेक्ट गर्नुभयो भने स्पेसिफाई गर्नुपर्ने हुन्छ कम्पनीको टाइप कस्तो खालको हो भने मैले यहाँनिर कोअपरेटिभ भनेर यसरी राखेँ। त्यसपछि कम्पनीको नाम के हो, कम्पनीको इमेल आइडी अथवा यसमा व्यक्तिगत इमेल आइडी राख्दा पनि भयो, सकभर छ भने कम्पनीकै राख्नुहोला, नभए अध्यक्ष, प्रबन्धक अथवा कसको राख्न पर्ने हो राख्नुहोला। त्यसपछि ठेगाना राख्नुपर्ने हुन्छ, तपाईँको कम्पनी ट्रेडर्स कुन प्रदेश, जिल्ला, म्युनिसिपालिटी र वार्ड नम्बर यसरी राख्न सक्नुहुनेछ। त्यसपछि कन्ट्याक्ट नम्बर राख्नुहोला। त्यसपछि त्यो प्यान सर्टिफिकेटलाई फोटो फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ, त्यसरी अपलोड गर्नुहोला। त्यसपछि तलपट्टि अब अरू केही नगरेर यहाँ तल सेट लगइन पासवर्ड भनिएको छ। दुई पटक हामीले पासवर्ड एकै खालको राख्नुपर्ने हुन्छ, एउटै पासवर्डलाई दुई पटक राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर पहिलो पटक पासवर्ड राख्दा यसलाई साइडमा नोट प्याडमा पनि राख्नुहोला र पासवर्डलाई लेटर र नम्बर अनि युनिक लेटरमा पनि राख्न सक्नुहुन्छ, जस्तै एट रेट, ह्यासट्याग त्यसरी राख्न सक्नुहुन्छ। एउटा capital letter, small letter, unique letter, त्यसपछि नम्बर राखेर रजिस्टरमा क्लिक गर्नुहोला। अब रजिस्टरमा क्लिक गरेपछि अब यहाँनिर लगइन सेक्सनमा हामी आइपुग्यौँ। यसमा कम्पनी रजिस्ट्रेसन सक्सेसफुल्ली भनिएको छ। इमेल र पासवर्डलाई राखेर अब लगइन गरौँ। त्यसपछि यहाँनिर अब यो सूचना आएको छ, अब यसलाई क्लोज गरौँ। यो पटक पटक सूचनाहरू यसमा पपअप आउँछ। अब यहाँबाट हामीले सिधै एड कन्साइनमेन्टमा जानुपर्ने हुन्छ। नयाँ भेहिकलहरू तपाईँको यात्रामा निस्किन लागेको छ भने भेहिकल अथवा अदर्स के हो तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। अब अहिलेलाई म भेहिकलमा क्लिक गरेर अब अदर्समा गयो भने responsible person, contact number, detail लगायत यहाँ मागिएको सूचनाहरू यहाँ राख्नुपर्ने हुन्छ। भेहिकल मार्फत हो भने भेहिकलमा टिक मार्क लगाएर यो ट्रान्सपोर्टेसनको टाइपमा यसमा भेहिकलको क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। जनरल भेहिकलको कस्तो खालको नम्बर छ, जस्तो अञ्चलको नामले छ कि अथवा प्रदेशको नामले छ कि से छ प भनिन्छ, जस्तो भनेको अञ्चल भयो।
अञ्चलको नामले, सर्ट फर्म अञ्चलको नामबाट त्यसरी नेम प्लेट राखिएको छ भने जनरल भयो। प्रोभिन्सियल भनेको जस्तो सुप कुन प्रदेशको त्यो अनुसार यहाँनिर चुज गर्नुपर्ने हुन्छ। अनि अफिस कोड कति हो, लट नम्बर कति हो, सिम्बोल नम्बर कति हो, त्यसपछि भेहिकल नम्बर कति हो, यसरी सम्पूर्ण विवरणहरू भरेपछि सिलेक्टमा क्लिक गर्नुहोला। यसरी सिलेक्टमा क्लिक गरेपछि अब ड्राइभरको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ यहाँनिर। र फर्स्ट टाइम राख्दा यदि सिस्टममा गाडी चालकको मोबाइल नम्बर राखिएको छैन कहीँ कतै भने यसमा पहिलोपटक राख्दा यो डिटेलहरू सबै ड्राइभरको नाम, ड्राइभरको mobile number, licence number, user name, password, confirm password, यो सबै, यो पासवर्ड भनेको तपाईँकै यो VCTS प्रणालीको पासवर्ड हो, दुई पटक राख्नुपर्ने हुन्छ। यसरी राखेर रजिस्टर गर्नुपर्ने हुन्छ। यदि अलरेडी सिस्टममा छ भने mobile number already registered with company भनेर यसरी देखिनेछ। त्यो भयो भने अटोमेटिक रूपमा भित्रै त्यो नम्बर आउनेछ, नाम आउनेछ यहाँनिर मोबाइल नम्बरको ठाउँमा। यसपछि डिपार्चर डिस्ट्रिक्ट, यो भनेको कुन ठाउँबाट जान लागेको हो गाडी, तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। त्यसपछि डेस्टिनेसन डिस्ट्रिक्ट, कुन ठाउँ जान लागेको हो जिल्ला यहाँनिर चुज गर्नुपर्ने हुन्छ। तपाईँको डिपार्चर डेट कहिले हो, नेपाली क्यालेन्डर नै आउँछ यहाँनिर, कुन मितिमा जान लागेको त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यसपछि मल्टिपल भेहिकलहरू छ कि छैन, मल्टिपल भेहिकल भन्नाले अब एकभन्दा बढी गाडीहरू, ट्रान्सपोर्टेसनको गाडीहरू एकभन्दा बढी छ भने यसमा क्लिक गर्नुहोला, छैन भने नोमा क्लिक गर्नुहोला। ट्रान्सपोर्ट कम्पनी मार्फत हो कि अथवा होइन के हो त्यो तपाईँले यहाँनिर यस अथवा नो यसरी क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि रिमार्क्समा सेल्स भनेर राख्दा पनि हुन्छ, यदि बिक्रीका लागि हो भने, अरू प्रयोजनका लागि हो भने त्यही अनुसार रिमार्क्समा खोल्नु होला। अब यसमा डकुमेन्ट टाइपमा बिल, निकासी बिल, प्रज्ञापन पत्र, चलान अथवा के हो यो तपाईँले खुलाउनु पर्ने हुन्छ। मैले नर्मल्ली बढी जस्तो बिलका लागि भएको हुनाले यो बिल नै राख्नु। यो राखिसकेपछि यता डकुमेन्ट नम्बर भनेको भ्याट बिलमा तपाईँको कति नम्बरको भ्याट बिल हो त्यो नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि डकुमेन्ट डेट भनेको यो कुन डेटमा त्यो बिल काटिएको त्यो मिति यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि गुड्स नेचर, तपाईँको सामान के छ, गाडीमा ढुवानी गर्नुपर्ने सामान के हो, गाडीले लग्न लागेको सामानहरू के के छ त्यसमा, जस्तो कबाडी फलामहरू हुनसक्छ, अरू केही तरकारी अथवा अरू केही हुनसक्छ, के हो युनिट के हो त्यसको, केजीमा छ कि अथवा केमा हो, त्यो कुरा यहाँले यसमा चुज गर्न सक्नुहुन्छ। त्यसपछि क्वान्टिटी कति छ, त्यसको क्वान्टिटी यहाँले बिलमै हेर्न सक्नुहुन्छ, परिमाण के कति छ, कति केजी छ, त्यो कुरा यहाँले यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि टोटल अमाउन्ट विदाउट भ्याट भनेको छ, भ्याट बाहेकको रकम कति छ त्यहीँनिर यहाँले भ्याट बाहेकको रकम हेर्नुहोला। भ्याट बाहेक रकम राखिसकेपछि अब सप्लायरको प्यान नम्बर चाहिन्छ। अब यसमा जुन व्यक्तिले सप्लाई गर्दै हुनुहुन्छ अथवा के अरे कम्पनीले सप्लाई गर्दै हुनुहुन्छ उहाँको संस्थाको प्यान नम्बर अथवा कम्पनीको प्यान नम्बर यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि प्यान नम्बर राख्ने बित्तिकै अटोमेटिक रूपमा त्यो संस्थाको नाम आउँछ, कम्पनीको नाम आउँछ। त्यसपछि बायरको पनि प्यान नम्बर राख्नुपर्ने हुन्छ, खरिदकर्ताको हो त्यसको पनि प्यान नम्बर राखेर अटोमेटिक रूपमा नाम देखिनेछ, त्यो नाममा क्लिक गर्नुहोला। त्यस्तै डेस्टिनेसन लोकेसन कहाँ हो त्यो कुरा यहाँनिर राख्नुहोला। केही रिमार्क्समा खुलाउनु पर्ने केही कुरा छ भने त्यसमा तपाईँले सर्टमा लेख्न सक्नुहुन्छ, धेरै लामो नहुने गरी। अब यसरी सबै कुराहरू डिटेलहरू भरिसकेपछि यहाँनिर सेभ बटनमा क्लिक गर्नुहोला। यहाँनिर सेभ आइकनमा सेभ डकुमेन्ट सक्सेस भएको छ। अब एडिट गर्नुपर्ने फेरि केही देख्नुभयो तपाईँले मिस्टेक भएको भने एडिट कन्साइनमेन्टमा क्लिक गरेर एडिट गर्न सक्नुहुन्छ। अर्को बिल पनि काट्नुपर्ने छ सँगै भने प्लसमा क्लिक गर्न सक्नुहुन्छ र यही तरिकाले एडिट गर्न सक्नुहुन्छ। भ्याट बिल एकभन्दा बढी भए। अब हामी सिधै कन्साइनमेन्ट लिस्ट भन्ने छ यहाँनिर, यसमा क्लिक गरौँ। त्यसमा अब not dispatched भनेको छ, यसको प्रोसेस अझै बाँकी छ। अब यहाँनिर तपाईँले मेनुमा क्लिक गर्नुपर्ने हुन्छ र यसलाई लक गर्नुपर्ने हुन्छ। लक कन्साइनमेन्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यस गर्नुहोला। यो पनि लक भएको छ। अब यसलाई हामीले स्टार्ट भेहिकल गर्नु पर्यो। अब गाडी कति बेला गुड्छ त्योभन्दा अगाडि तपाईँले यसरी स्टार्ट गरेर गाडी हिँडिसक्यो भन्ने जनाउदिनु पर्यो अनलाइन ट्र्याकिङ सिस्टममा। यसरी अब यो अनगोइङ भनेको गाडी गुडिरहेछ भन्ने हो, यो गाडी हिँडिसक्यो भन्ने सन्देश जान्छ। अब तपाईँले अनलाइन प्रणालीमा भेहिकल स्टार्ट गरिसकेपछि प्रिन्ट कन्साइनमेन्टमा क्लिक गर्नुहोला। मेनुमा गएर यस्तो खालको क्युआर सहित देखिनेछ। अब तपाईँले दायाँपट्टि माथिपट्टि प्रिन्ट कन्साइनमेन्ट भन्ने छ, यसमा क्लिक गर्नुहोला। यो सबै डिटेलहरू तपाईँको यो नै अनलाइन बिल हो, यसमा क्लिक गरेर तपाईँले यसलाई प्रिन्ट गरेर आफ्नो साथमा लग्नुहोला। यो अनलाइन बिल हो, यो बिललाई तपाईँले सुरक्षित साथ भ्याट बिलसँगै यात्राको क्रममा राख्नुपर्ने हुन्छ। अब यो प्रोसेस यतिमै सकिएको छैन। तपाईँले त्यो गुडिराखेको गाडीलाई अनलाइन मार्फत नै यो VCTS मार्फत स्टप गर्नुपर्ने हुन्छ। पुगेपछि त्यो गाडी सम्बन्धित ठाउँमा अथवा गन्तव्यमा पुगिसकेपछि फेरि तपाईँले यसरी नै यो वेबसाइटमा गएर आफ्नो युजर आइडी राखेर साइन इन गर्नुपर्ने हुन्छ। यसरी साइन इन गरेपछि हामीले फेरि कन्साइनमेन्ट लिस्टमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि यहाँनिर अनगोइङ नै छ, अहिले पनि फेरि यो गुडिराखेकै छ भन्ने अर्थ हुन्छ यसको। यहाँनिर मेनुमा जानु होला, यहाँ तलपट्टि इन्ड डेलिभरी भन्ने छ, यसमा क्लिक गर्नु होला। अब यसमा क्लिक गरेर यहाँनिर टिक मार्क लगाउनु होला। इन डेलिभरीमा एकभन्दा बढी छ भने एकैपटक अलमा क्लिक गर्नु होला। त्यसपछि डेलिभर अलमा क्लिक गरेर यस गर्नु होला। सक्सेस भनेको छ। अब डेलिभर्ड भयो, गन्तव्यमा पुगिसक्यो, यो डेलिभर भइसक्यो भन्ने अर्थ जान्छ। यसरी तपाईँले भिसिटिएस प्रणालीमा आफूलाई सजिलैसँग दर्ता गर्न सक्नुहुन्छ। अहिले जुनसुकै मालवाहक गाडीहरू कुनै एक जिल्लाबाट अर्को जिल्लामा प्रस्थान गर्दा अनलाइन मार्फत बिल अनिवार्य रूपमा काट्नुपर्ने हुन्छ भिसिटिएस प्रणालीमा। यसरी आफूलाई दर्ता गर्ने, बिल काट्ने प्रक्रियाहरू यही नै हो। तपाईँको मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरू माझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।